नमस्ते अनि हार्दिक स्वागत छ। आज फेरि अर्को एउटा जानकारी लिएर आएको छु तपाईँहरूको माझमा। खास गरी आजको जानकारी चाहिँ मेरा विभिन्न अडियो सामग्रीहरू सुनेर मलाई जिज्ञासा पठाइराख्नुहुने दर्शक श्रोताको लागि हो। खास गरी मैले रेकर्ड गर्ने विभिन्न सामग्रीहरूमा तपाईँले आवाज केबाट रेकर्ड गर्नुहुन्छ र तपाईँले कुन एप्लिकेसन युज गर्नुहुन्छ, कुन डिभाइस प्रयोग गर्नुहुन्छ, कुन माइक्रोफोन प्रयोग गर्नुहुन्छ भन्ने धेरै जिज्ञासाहरू आउने गर्थ्यो। र यो सन्दर्भमा मैले भन्ने गरेको छु, म एकदमै नर्मल युनिडिरेक्सनल माइक्रोफोन प्रयोग गर्छु र कम्प्युटरमा चाहिँ एडोब अडिसन प्रयोग गरिराखेको छु र त्यस एप्लिकेसन र त्यो माइक्रोफोनबाट म अक्सर रेकर्ड गर्ने गर्छु। पछिल्ला दिनमा स्मार्टफोनहरूमा पनि रेकर्ड गर्ने गर्छु। आज भने तपाईँलाई मैले यो दृश्यमा देखाइरहेको छु, आज टास्कमको बारेमा तपाईँलाई जानकारी गराउँछु। यो जुन तपाईँले दृश्यमा देखिराख्नु भएको छ यो टास्कम DR22WL model हो। यो प्रविधिमा ज्ञान राख्नुहुने, जानकारी लिनुहुनेहरूको लागि अलिकति पुरानो मोडल पनि हो र यसको प्राइस पनि मिडियम रेन्ज छ र सँगसँगै यसलाई चाहिँ तपाईँले आउटडोर रेकर्डिङमा पनि युज गर्न सक्नुहुन्छ। हामीले अहिले देखाइरहेका छौँ तपाईँलाई यो मोडल टास्कम DR22WL। यो जापानमा तपाईँले लगभग 15,000को रेन्जमा किन्न सक्नुहुन्छ। नेपाल अथवा अरू देशको सन्दर्भमा भने तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ। तपाईँलाई यसका फङ्सनहरू देखाइरहेका छौँ हामीले यतिखेर। डिजिटल ठुलो डिस्प्ले छ, प्ले छ, रेकर्डिङ बटन छ, मेनु छ। रेकर्डिङ पनि तपाईँले आफ्नो इच्छाअनुसार म्युजिक रेकर्ड हो अथवा नर्मल अडियो रेकर्ड हो, तपाईँले यसलाई सिलेक्सन गर्न सक्नुहुन्छ। र वाइफाई फेसिलिटी पनि छ। राम्रो डुअल माइक्रोफोन छ, तपाईँले देखिराख्नु भएको छ। म थोरै जुम गरेर देखाउँदैछु। हजुर, तपाईँलाई अहिले जुन देखिराख्नु भएको छ यो माइक्रोफोनले तपाईँले सामान्यभन्दा राम्रो अडियो रेकर्ड गर्न सक्नुहुन्छ। बाहिरी आवाज नआउने ठाउँमा बसेर तपाईँ रेकर्ड गर्नुभयो भने स्टुडियोमा रेकर्ड गरे सो सरहको आवाज तपाईँले यो माइक्रोफोनमा रेकर्ड गर्न सक्नुहुन्छ। हामीले यसको चारैपट्टि देखाइरहेका छौँ, अलिकति घुमाएर देखाउँछौँ। यहाँनिर चाहिँ तपाईँले माइक्रो एसडी युएसबी युज गर्न सक्नुहुन्छ कार्ड। यो किन्दाखेरि नै तपाईँले 4 GB चाहिँ फ्रीमा पाउनुहुन्छ, 4 GB micro SD card. तर यसमा 128 GB support गर्छ, तपाईँले किनेर हाल्न सक्नुहुन्छ। र अलिकति माथि तपाईँले देख्नुहुन्छ यो चाहिँ हेडसेट छिराउनको लागि अथवा इयरफोनको लागि राखिएको बटन हो। तपाईँले रेकर्ड गर्दै आवाज सुन्न पनि सक्नुहुन्छ र रेकर्ड भइसकेको आवाजलाई सुन्न पनि सक्नुहुन्छ। त्यसो त यसमा एक्सटर्नल स्पिकर पनि छ, तपाईँले यसमा आवाज बाहिर रेडियोमा जसै गरी अथवा रेकर्ड गरिसके पछाडि रिसेन्टली सुनि पनि हाल्न सक्नुहुन्छ। यतिखेर युएसबी पोर्ट बन्द गऱ्यौँ र पछाडिपट्टि देखाउँदैछु तपाईँलाई। यतिखेर यहाँनिर देखाइएको भाग चाहिँ यो माउन्ट बटन हो। तपाईँले यहाँ चाहिँ यसलाई क्यामेराको माथि जोड्न पनि सक्नुहुन्छ अथवा कुनै स्ट्यान्डमा राख्न पनि सक्नुहुन्छ। क्यामेरा माउन्ट भन्दछ जनरली। हजुर, तपाईँ देखिराख्नु भएको छ। अहिलेको यो आवाज पनि तपाईँले यही रेकर्डरबाट रेकर्ड गरेको सुनिराख्नु भएको छ। यो पछाडिको बटन चाहिँ तपाईँले रेकर्ड गर्ने सन्दर्भमा यसको कति डिबीमा रेकर्ड गर्ने भनेर म्यानेज गर्ने बटन हो। तपाईँले यसलाई घुमाएर तलमाथि जान सक्नुहुन्छ। यो माथि रेकर्ड भइसकेको भोल्युमलाई चाहिँ सानो ठुलो बनाउने बटनमा अलिकति माथि लिएर जान्छु म तपाईँलाई। अलिकति माथि हेर्नुहोस्, प्लस माइनस छ। र फेरि पनि एकचोटि पछाडि। अब चाहिँ तपाईँलाई भन्दैछु यो ब्याट्रीबाट प्रयोग हुने हो, ब्याट्रीबाट चल्ने हो। ब्याट्री मिन्स ड्राई सेल, यो चाहिँ चार्ज गर्न मिल्दैन, तपाईँले ड्राई सेल युज गर्ने हो। यसलाई दुईवटा ब्याट्री लाग्छ। यसलाई एकचोटि फेरि बन्द गर्छु, अलिकति मिलेको छैन, अलि मिलाएर बन्द गर्ने प्रयास गर्दैछु। हजुर, अहिले भने लाग्यो। अझ फेरि एकपटक तपाईँलाई देखाउँदैछु। फेरि एकपटक खोलेर तपाईँलाई अझ बढी देखाउन मन लाग्यो। हजुर, यो ब्याट्री हाल्ने ठाउँ हो। फेरि बन्द गरिदिन्छु र तपाईँलाई म यसको डिस्प्लेदेखि लिएर समग्र पाटो फेरि एकपटक जानकारी गराउँदैछु। यहाँनिरको बटन यो चाहिँ अन अफ गर्ने बटन हो। यतिखेर मैले यसलाई अन गरेँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो रेकर्डिङ मोडमा छ। यसमा विभिन्न सेटिङ सिस्टमहरू छ यो भित्र। तपाईँले यसलाई सेटिङ सिस्टम किनिसक्नु भएपछि अथवा किन्नु अगाडि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। हजुर, यतिखेर चाहिँ नर्मल रेकर्डिङ मोडमा छ। तपाईँले रेकर्डिङको बटन थिच्नु भएपछि रेकर्डिङ स्टार्ट हुन्छ। तपाईँले MP3मा रेकर्ड गर्ने अथवा वेबमा रेकर्ड गर्ने, तपाईँले आफ्नो कुन क्वालिटीको साउन्डमा रेकर्ड गर्न चाहनुहुन्छ, स्टेरियो, मोनो, तपाईँले दुवैमा रेकर्ड गर्न सक्नुहुन्छ। यो त्यही सामान हो भर्खर तपाईँलाई जुन मैले पछाडि अगाडिबाट घुमाएर देखाइरहेको थिएँ। यसको यो चाहिँ केबल हो जुन तपाईँलाई जुम गरेर देखाइरहेको छु मैले कालो साइडमा। यो केबल चाहिँ तपाईँले यो टास्कमको रेकर्डर किन्दाखेरि त्यही भित्र नै आएको हुन्छ। जसरी मोबाइल किन्दाखेरि चार्जर आउँछ, तपाईँले यसलाई चाहिँ टास्कममा रेकर्ड भएको, यो रेकर्डरमा रेकर्ड भएको चिजलाई कम्प्युटरमा अथवा युएसबी डिभाइस युज हुने अन्य डिभाइसहरूमा चाहिँ इम्पोर्ट एक्सपोर्ट गर्न सक्नुहुन्छ। यसलाई म फेरि बन्द गरिदिन्छु र यो साइडमा कभर हो, अलिकति जुम गरेर देखाउँदैछु। त्यसो त अहिले इन्टरनेटहरूमा सजिलै तपाईँले यदि नाम हालेर खोज्नुभयो भने पाउन सक्नुहुन्छ। यसका बारेमा डिटेलली रिभ्यूहरू इङ्ग्लिसमा पाउन सक्नुहुन्छ, तर तपाईँलाई म आज नेपालीमा पनि राखेको छु। यो चाहिँ मेड इन जापान हो, त्यहाँ जापानिज भाषामा लेखेको छ र यसमा जापानिज भाषा पनि ताइयो गर्छ, सपोर्ट गर्छ र नेपाली चाहिँ छैन, इङ्ग्लिस पनि सपोर्ट गर्छ। हजुर, यसलाई पछाडिबाट पनि देखाउँदैछु। यसका डिटेलली इङ्ग्लिस र जापानिज दुइटै भाषामा लेखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अलिकति मैले खिच्ने क्रममा चाहिँ एन्टीलाइट परिराखेको छ। हजुर, डिस्प्लेमा थोरै एन्टीलाइट परेको छ, तपाईँले बुझ्नु भएको छैन होला, तर अगाडि मैले डिस्प्ले डिटेलली देखाइसकेको छु। फेरि हेर्न मन लाग्यो भने एकचोटि भिडियोलाई ब्याक गर्नुहोस्। हजुर, यो थियो टास्कमको नेपालीमा रिभ्यू। अझ भनौँ तपाईँलाई जानकारी, तपाईँले यो टास्कम युज गर्नु भएर आफ्नो क्वालिटी भोइस रेकर्ड गर्न सक्नुहुन्छ। कविता होस् अथवा तपाईँले बनाउने भिडियो होस् अथवा कुनै पनि श्रव्य सामग्रीहरू तपाईँले यसबाट रेकर्ड गरेर उत्कृष्ट बनाउन सक्नुहुन्छ। कस्तो लाग्यो तपाईँलाई रिभ्यू कमेन्ट गर्नुहोला। मन पर्यो भने नेपाली भाषामा नै यसको बारेमा जानकारी गराइएको छ, यो धेरैलाई बुझ्न सहज पनि हुन्छ। अरूको लागि पनि सेयर गर्न नभुल्नुहोला है त। nepalnewspost.com हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि अरूलाई पनि देखाउनुहोस्। यी र यस्तै जानकारीहरू मात्र होइन, जापान र नेपालका उत्कृष्ट र जापान र नेपालका अचम्म लाग्दा आश्चर्यजनक र सँगसँगै जापान र नेपालका निकै नै महत्त्वपूर्ण सामग्रीहरू हामी यस च्यानल मार्फत प्रस्तुत गर्ने गर्दछौँ। Thank you very much. हामीलाई कमेन्ट गर्नुहोला। अहिले भने बिदा माग्छु, फेरि अर्को सामग्रीमा आउनेछौँ।